त्यो कम्पनीमा फेरि घरको मान्छेले दिएको पैसा पनि कम्पनीले खान्छ कि, हामीलाई दिँदैन, सबै तिनीहरूले खाइदिन्छ। कुनै घरकोले त दिए पनि हामीलाई एक रुपियाँ पैसा दिँदैन, अनि उनीहरूले नै खान्छ। अनि त्यस्तो भएको कारणले म चाहिँ अब काम पनि राम्रो नपाएर कम्पनीमै बसिरह्यो, कम्पनीले नै काम दिन सकेन। त्यहाँ साथीहरू पनि छ त्यहाँनिर, अनि कन्ट्याक्ट गर्दाखेरि काम हुन्छ भनेर सोद्धा हुन्छ भन्ने कुरा गर्यो, अनि हुने रहेछ त भनेर जाउँ न त भनेर गएको म पनि।
एक्लै जानुभएको थियो, साथीहरू हुनुहुन्थ्यो आफ्नो चिनजानको?
थिएन यहाँ, म एक्लै नै गएको हो।
नेपालदेखि एक्लै इराकसम्म पुग्नु?
हजुर।
अनि जसले काम हुन्छ भन्नुभयो नि, उहाँहरू पछि इराक गएपछि भेट भयो कि भएन हजुरसँग?
भेट त भयो। अब मेरो नाम चाहिँ प्रमिला घलान हो।
हजुरको परिचय दिनुहोस्।
म चाहिँ भर्खरै आएको छु इराकबाट, बिहान भर्खरै। अनि हजुर, घर पनि पुगेको छैन म।
घर पनि पुग्नु भएको छैन?
अनि अब मेरो समस्या चाहिँ के भन्दाखेरि अब म गएको 17 महिना भयो इराक गएको, काम पाएन, बस्यो, अब कम्पनीमा बस्यो, खायो, अनि अब अलि दिन काममा लान्छ, फेरि फिर्ता ल्याइदिन्छ, फेरि लान्छ, फेरि फिर्ता ल्याइदिन्छ। अनि त्यो कम्पनीमा फेरि घरको मान्छेले दिएको पैसा पनि कम्पनीले खान्छ कि, हामीलाई दिँदैन, सबै तिनीहरूले खाइदिन्छ। कुनै घरकोले त दिए पनि हामीलाई एक रुपियाँ पैसा दिँदैन, अनि उनीहरूले नै खान्छ। अनि त्यस्तो भएको कारणले म चाहिँ अब काम पनि राम्रो नपाएर कम्पनीमै बसिरह्यो, कम्पनीले नै काम दिन सकेन। नसकेकै त होला नि अब, खै अब फिर्ता ल्याइदिन्छ, सकेको भन्नु कि नसकेको भन्नु, अब फिर्ता ल्याइदिइहाल्छ, लाँदैन, लगे पनि ल्याइदिन्छ। अनि त्यस कारणले चाहिँ अब म अलिक पीडितै भएँ। एजेन्टलाई पनि धेरै सम्पर्क गरेँ, फेरि अब एक त म सुगर प्रेसर पनि रोगी छु, अनि सुगर प्रेसरको नि औषधि खाइराख्नुपर्छ, अनि काम पनि नभएको कारणले चाहिँ अब कमाएर त औषधि खानु पर्यो, अब कम्पनीले हेर्दैन, अनि अलिअलि 2-4 दिन काम गरेको पैसाहरूले नै औषधि खाने उपचार गर्ने गरेर बसिराखेको। अनि कम्पनीले नहेरिसकेपछि एजेन्टलाई कल गर्दा एजेन्टले फोन नउठाउने भनेको बेलामा नउठाउने। अनि अस्ति पनि अब त्यस्तो हुँदा हुँदा गरेर कति बस्दा बस्दा गरेर जति एजेन्टलाई कन्ट्याक्ट गर्दा पनि नउठाउने, वास्ता व्यस्त नगरेको कारणले चाहिँ म यहाँसम्म आउन पर्यो। अहिले यहाँ दाजुभाइहरूको सपोर्ट माग्न पर्यो मैले, होइन, यहाँसम्म आउन पर्यो। अनि अब मैले पैसा तिरेर नै आएको हो म, 2 लाख क्यास पैसा तिरेर आएको हो म नेपालबाट, के अरे नेपालबाट पठाएको भनौँ न, यहाँबाट पैसा पठाएर उता अब उता निमा दाइहरूले डलर बनाएर तिर्नुभयो कम्पनीमा, अब कति तिर्नुभयो थाहा भएन। अब म काम पनि नगर्नु, पैसा पनि तिर्नु, मलाई त धेरै नै घाटा भयो, धेरै नै समस्या भयो। अब यत्रो 17 महिना काम गर्दाखेरि के अरे जाँदाखेरि काम पनि नगर्नु, उल्टो पैसा उल्टो तिरेर आउनु पर्दाखेरि धेरै नै समस्या पर्यो। अनि त्यसै कारणले फेरि एजेन्टले पनि वास्ता गरिदिएन, फेरि बल्ल बल्ल पैसा तिरेर आउँदाखेरि पनि एजेन्टले टिकटहरू पनि राम्रो काटिदिएन कि, खाना पनि छैन त्यो उसमा एयरपोर्टमा, के अरे उसमा प्लेनमा खाना पनि छैन, अनि त्यसपछि लगेजहरू पनि छैन लेखिदिएको, वास्ता व्यस्त गरेन। अनि मैले कति कन्ट्याक्ट गर्दाखेरि पनि फोन उठाएन एजेन्टले, अहिलेसम्म पनि फोन उठाउँदैन। मैले अहिले
इराक चाहिँ कसरी पुग्नुभयो? के लोभमा जानुभयो कि तपाईँलाई?
इराक कसरी पुग्यो भन्दाखेरि पनि अब त्यही त हो नि, हामी गरिब दुखीलाई 2-4 पैसा हुन्छ कि भन्ने आशले अब दिदीबहिनीहरू त्यहाँ साथीहरू पनि छ त्यहाँनिर, अनि कन्ट्याक्ट गर्दाखेरि काम हुन्छ भनेर सोद्धा हुन्छ भन्ने कुरा गर्यो, अनि हुने रहेछ त भनेर जाउँ न त भनेर गएको म पनि।
एक्लै जानुभएको थियो, साथीहरू हुनुहुन्थ्यो आफ्नो चिनजानको?
थिएन यहाँ, म एक्लै नै गएको हो।
नेपालदेखि एक्लै इराकसम्म पुग्नु?
हजुर।
अनि जसले काम हुन्छ भन्नुभयो नि, उहाँहरू पछि इराक गएपछि भेट भयो कि भएन हजुरसँग?
भेट त भयो। अब उनीहरूले भेट भयो नि के गर्नु, अब काम भयो भनेर सोच, अब काममा कहिले लाने कहिले नलाने गरिराख्छ, अनि अब भयो भन्नु कि भएन भन्नु। अनि एक दुईचोटिसम्म भेट भयो उनीहरूसँग, त्यसपछि भेट भएन।
विदेशमा त तपाईँहरूलाई त बेचिन्छ अरे नि त, नेपालमा कुखुरा बाख्रा बेचेको जस्तो बजार।
बेचिने नै त हो नि, अब नबेची त अब उनीहरूले किनेर नै लान्छ, धेरै पैसा महँगो पर्दो रहेछ।
अघि हामीले भर्खर सोधेको एकजना चेलीले मलाई 6000मा बेच्यो भन्नुभयो, तपाईँलाई कति हजारमा बेच्यो?
त्यति नै हो, त्यही हो, 5000 6000 लिन्छ, कम्पनी हेरी हेरी हुँदो रहेछ।
थाहा हुन्छ हजुरलाई म बेचिँदैछु भन्ने कुरा?
थाहा हुन्छ, किन नहुनु, अब त्यो घरको मान्छे जुन हामीलाई काममा लाने घरको मान्छेले किनेर नलगेसम्म हामीलाई कामै पाउँदैन, किनेर नै लानुपर्छ।
कति महिना अफिसमा बस्नुभयो?
म
कतिजनाले हेरे होला तपाईँलाई?
धेरै महिना बसेँ म त। यो भनौँ भने समथिङ यहाँबाट नेपालबाट गएदेखि खास मैले थाहै गरेर कामै गरेको छैन। 17 महिनामा म अहिले यहाँ आइपुगेँ नेपालमा।
काम गर्न सक्नु भएन, आफ्नै जिउमा बिरामी भएको हिसाबले फर्काइदिने?
होइन काम त गरिराखेको, खोइ काम गर्दा गर्दै पनि केमा चित्त बुझ्दैन उनीहरूलाई, अनि ल्याइदिइहाल्छ।
खाना बस्न दिन्छ है दिँदैन?
खाना कुनै घरले दिन्छ, कुनै घरले दिँदैन।
दिन्थ्यो कि दिँदैन?
अलि अब राम्रो गरी दिँदैन, त्यहाँको मान्छेहरूले भातहरू यस्तो खाँदैन, प्रायः जस्तो रोटीहरू त्यस्तो खान्छ, अनि राम्रो गरी दिँदैन, काम चाहिँ धेरै पेलाउँछ।
तपाईँ कहिले टोयलेटमै सुत्नु परेको अवस्था छ?
त्यस्तो त छैन,
हामीले कतिपय चेलीबेटी भेटेका छौँ।
त्यस्तो साह्रो यातना त छैन मलाई, किनकि हुन्थ्यो होला सायद, मलाई काम पनि त थाहै पाएन नि त। पुरै काम अब आफूले अब यत्रो महिना बस्दा पनि थाहै गरेर काम पाएन, त्यसैले
पेटभरि खाना पाउनु भयो कि भएन?
अब त्यो त कहिले खान पाउँछ कहिले खानु पाउँदैन।
भोकै नै सुत्नुभयो?
त्यो भोकै पानीको भरमा पनि सुत्नुपर्छ कुनै दिन।
इराक भनेको त्यस्तो नर्क ठाउँ हो?
खोइ अब नर्क भन्नु कि नभन्नु, अब हुनेलाई त भइराखेकै छ, अब आफ्नो आफ्नो भाग्यको खेल हो कि अब के हो बुझ्नु सकिँदैन। कति
अहिले त नेपाल आउनु भएको छ, नेपाल नआउँदा चाहिँ के लागेको थियो हजुरलाई? म नेपाल फर्किन्छु जस्तो लाग्थ्यो?
फर्किन्छु जस्तो त मलाई लागेको थिएन यो ठाउँमा।
दलाल पनि सम्पर्कमा थिएन।
हजुर, यो ठाउँमा पैसा पनि धेरै तिर्नुपर्ने रहेछ, फर्किन्छु जस्तो चाहिँ लागेको थिएन। अनि मलाई दाजुभाइहरूले सपोर्ट गर्नुभयो, पैसाहरू खोजेर हालिदिनु भयो, ऋण खोजेर, अनि त्यसैले म फर्किन सकेँ।
आज नेपाल आइसकेपछि घरमा को को हुनुहुन्छ? घरमा
घरमा अब एउटा छोरी, दुईवटा छोरी एउटा छोरा थियो। एउटा छोरी उता जापान गएको छ, अब एउटा छोरा र एउटा छोरी छ।
छोराछोरीलाई कतिको सम्झिनुहुन्थ्यो?
सम्झिन्छु नि, सम्झिन्छु, रुन्छु। अब कमाउन आएको, अब यस्तो भयो, अब आफू नै कमाउने मान्छे नै यस्तो भएर बस्नु परेपछि कति ऋण पर्छ भनेर सम्झिन्छु नि, बारम्बार फोन गर्छु, सम्झिन्छु।
श्रीमान हुनुहुन्न?
श्रीमान हुनुहुन्न मेरो।
आफ्नो 3वटा बच्चालाई भविष्य कोर्नकै लागि इराक जानुभयो।
हजुर हजुर
एकजना छोरीलाई चाहिँ विदेश पठाउन सफल पनि हुनुभयो।
हजुर। एउटा छोरी।
अब छोरी विदेश गइसकेपछि आमा छोरी विदेशमा के कुरा हुन्थ्यो?
अब के कुरा हुनु, अब मेरो काम हुँदैन थियो, छोरीको काम अलिअलि चल्दै गयो। अनि छोरीले नि अब भाइ बहिनी मात्रै छ नेपालमा, अब जानु गर्नु पर्दैन काम, अब बिरामी हुनुहुन्छ तपाईँ भन्ने कुरा हुन्थ्यो आमा छोरीको। अनि त्यही भएर नि दाइहरूसँग त्यही सल्लाह गरेर अनि नेपालमा दाइहरूसँग नै पैसाहरू मगाएर अनि त्यही तिरेको।
छोरीको त्यो कुरा सुन्दै गर्दा आफैले जन्म दिएको छोरी यति बुझ्ने भएछ भनेर कहिले मनमा
लाग्थ्यो, त्यस्तो लागिहाल्छ नि मनमा। अनि आफूलाई आफूले जन्म दिएको छोराछोरीले आमा बाउलाई आमालाई सम्झाउनेसम्म भइसकेपछि त मन त धेरै दुख्छ नि।
कहिले त्यो खुसीमा आँसु झार्नुभयो?
धेरै नै, त्यो त धेरै नै झारे, रुए कति हाँसे कति, अब त्यो भनेर साध्य नै छैन। कहिले यत्तिकै पनि रुएर नै रात बित्छ, कहिले निद्रै लाग्दैन, छटपटी हुन्छ। त्यही हो नि, अब कमाउन गएको कमाइ भएन।
एउटा छोरी जसोतसो विदेश पठाउनु भयो, अझै भाइ बहिनी छन् भनेर छोरीले भन्दै गर्दाखेरि त्यो नेपालमा भएको छोराछोरीको हजुरलाई कतिको याद आउँथ्यो?
हजुर, धेरै नै याद आउँथ्यो, धेरै नै याद आउँथ्यो। अब जे जस्तो भए पनि अब कमाउन आएको कमाइ भएन, जसरी भए पनि नेपाल जान्छु, कमाउँछु, यतै खान्छु बस्छु, बच्चाहरू पढाउँछु भन्ने चाहिँ मनमा त्यस्तो चाहिँ आयो।
हजुरलाई छोराछोरीको याद आए बेला घरमा फोन सम्पर्क गर्न पाउनुहुन्थ्यो?
म अनि यस्तो भयो नि त, अब काम भएको भए त सायद पाउँदैन थियो होला। काममा जाने बेलामा त पाउँदैन थियो, कहिले 2 दिनमा मात्रै गर्थेँ।
अफिसमै हुनुहुन्थ्यो प्रायः जसो।
प्रायः जस्तो अफिसमै हो म।
अफिसमा धेरै चेलीबेटीहरू रुँदै आउनुहुन्छ अरे नि त, अघि उहाँले नि भन्नुभयो हामी बसेको ठाउँमा त कतिजना रुँदै आउनुहुन्छ, रुयो भने उल्टै पिट्छ पनि भन्नुभयो। तपाईँको आँखा अगाडि कसैलाई कुटपिट भयो?
आँखाको अगाडि चाहिँ भएन, जे होस् अफिसमा कम्पनीमा चाहिँ रुएर पनि आएको छ, रुँदै पनि आएको छ। झगडा घरको मान्छेसँग झगडा गरेर जुधेर कोही कोही रुएर घरको मान्छेले कुट्यो भनेर रुएर पनि आउँथ्यो। अनि त्यो देख्दाखेरि आफ्नो मनमा पनि न त्यस्तै घर पर्ने हो कि आफूलाई पनि जस्तो चाहिँ डर लाग्थ्यो कि।
सम्झाउनुहुन्थ्यो? तपाईँ त अभिभावक जस्तो हुनुहुन्थ्यो।
सम्झाउनु त सम्झाउनुपर्छ, अब के गर्नु त, हामीले त अझ एकचोटि त एउटा बहिनी नि त्यस्तै कुटेछ घरको मान्छेले, दुई तिनजना मिलेर, अनि पुलिस चौकीमा जाउँ भनेर पनि कुरा गरेको। अनि आफ्नो भाइहरूले पठाएको, भाइहरू फस्छ नजाउँ भन्ने कुरा गरे उनीहरूले, त्यो बहिनीले। अनि त्यसपछि गएनौँ।
अहिले यो तपाईँ विशेष गरी रास्टिय ट्रेड युनियन महासङ्घसँग जोडिनु भएको छ, जो निमा सरसँग मात्रै जोडेर आउनुभयो कि यहाँ यसभन्दा अगाडि भिडियो हेर्नुहुन्थ्यो? यो संस्थाले त लामो समयदेखि उद्धार गरिरहेछ।
होइन, म हेर्छु, जहिले पनि हेर्छु, पहिलादेखि नै हेर्थेँ म। अनि पहिलादेखि नै हेरेको भएर पहिला अर्को अर्को संस्थामा पनि मेरो ज्वाइँहरू जानुभएको थियो, अनि जानुभएको थियो।
ए
अनि यहाँ दाइहरूको भिडियोहरू हेरेँ मैले होइन, एजेन्टहरू समाएर कुटेकोहरू पनि देखेँ मैले होइन। अनि ए यस्तो ठाउँमा चाहिँ कल गऱ्यो भने उद्धार हुने रहेछ क्यारे, राम्रो हुने रहेछ, विश्वास लाग्यो, गर्व लाग्यो मलाई।
विश्वास लाग्यो।
अनि त्यसैले अब त्यस्तो मनमा फिल भयो कि मेरो मनमा चाहिँ। अनि मेरो ज्वाइँले पनि भन्नुभयो, मम्मी यस्तो ठाउँमा कल गरेर यस्तो गरौँ न त भन्ने कुरा गर्नुभयो ज्वाइँले। अनि नम्बर दिनुभयो यहाँ दाइको। अनि दिइसकेपछि मैले वाट्सएपमा जोइन गरेर कुरा गरेको। जे होस् त्यो एजेन्टहरूलाई पक्रेर कुट्दाखेरि चाहिँ ए उद्धार हुने रहेछ भन्ने चाहिँ मनमा हौसला भयो कि।
यो संस्था पीडितको पक्षमा रहेछ भन्ने लाग्यो।
हजुर, त्यस्तो रहेछ कि, त्यस्तो रहेछ भन्ने चाहिँ मनमा भयो। अब
अब यो तपाईँहरूले पीडितहरूले गुनासो गर्दाखेरि फोन कतिको उठ्छ यो संस्थाको मान्छेहरूको? तपाईँहरूले कन्ट्याक्ट गर्ने नम्बर उठ्छ कि उठ्दैन? उठेपछि कस्तो खालको प्रतिक्रिया दिन्छ?
होइन, उठ्छ, उठ्नु त अब कहिलेकाहीँ त बिजी भएको हुनुहुन्छ उहाँहरू पनि, उठ्छ, उठ्न त आत्तिनु हुँदैन, नआत्तिनु, उद्धार हुन्छ, उद्धार गर्छु हामी, नआत्तिनु भन्नुहुन्छ, राम्रै भन्नुहुन्छ।
अब यसै संस्थाको सदस्य हुनुहुन्छ जो तपाईँले भिडियोमा देख्नुभएको, जसले उहाँले कुट्नु पनि भएको थियो दलाललाई, होइन त? तपाईँ अगाडि हुनुहुन्छ, उहाँलाई सँगै राखौँ तपाईँसँग?
हजुर, मैले हेरेको पनि हो कि, त्यसैले
अनुमति दिनुहुन्छ उहाँलाई सँगै राखौँ?
हुन्छ, मिल्छ।
राजु सर एकछिन फ्रेममा गइदिनु होला, ताकि उहाँले नै तपाईँको भिडियो हेर्नु भएको रहेछ, तपाईँप्रति त्यति धेरै विश्वास किन पीडितको बसिरहेको छ, किन गरिरहेको छ। अहिले पछिल्लो समय हामी अलिकति थोरै कुरा गर्नेछौँ। राजु सरलाई फेरि पनि नमस्कार गरेर स्वागत छ।
नमस्कार।
तपाईँलाई त धेरै पीडितले चाहिँ दलाल कुट्ने मान्छे भनेर झट्ट चिन्दो रहेछ, मैले विचार गर्ने अनुसार उहाँले पनि त्यही भन्नुभयो।
हजुर हजुर,
यो दलाल कुट्ने काम गर्नुहुन्छ कि तपाईँहरू उद्धार गर्ने काम गर्नुहुन्छ?
दुवै गर्ने, दुवै गर्ने। राम्रो मुखले चाहिँ हाम्रो फोन आएर पीडितलाई उद्धार गरिदिन पर्यो भनेर राम्रो हिसाबले उहाँहरूले उद्धार गरिदिनु भयो भने ठिकै छ। टेढो टेढो भएर भनेको बाटो नहिँडेर बाङ्गो बाङ्गो बाटो हिँड्न थाल्यो भने त्यसलाई बाङ्गै बनाउने हो, पिटेरै बनाउने।
अब हजुर,
राम्रो हिसाबले मानेसम्म त किन मान्छेलाई कुट्ने पिट्ने गर्नु होइन, राम्ररी नमानेपछि त त्यस्तै गर्नुपर्छ यिनीहरूले। अनि चेलीबेटी बेचबिखन गर्यो, पैसा कमायो, खायो, अनि कतिको जिन्दगी बर्बाद हुन्छ। उनीहरूलाई पैसा चाहिएको छ, कतिको जिन्दगी बर्बाद हुन्छ त्यो त बुझ्दैन। अनि एजेन्टहरूले त्यस्तोहरूलाई त कुट्नु नै पर्छ।
अब तपाईँहरू अहिले दैनिक कतिजना आउनुहुन्छ यो संस्थामा? कस्ता कस्ता व्यक्तिहरूको उद्धार गरिराख्नु भएको छ? अनुभव अलिकति सुनाइदिनुहोस् न।
अब हाम्रोमा धेरै किसिमको पीडितहरू आउनुहुन्छ होइन। अब हाम्रो चेली मात्र नभएर हरेक किसिमको चाहिँ विभागमा शुद्ध दर्ता भएको, विभागले वास्ता नगरेकोहरू पनि आउँछ, सरकारी निकायमा निवेदन दिएकोहरू पनि आउँछ, वास्ता गरेर निवेदन मात्र दिएको भनेर पनि आउँछ, रोएर आउँछ होइन, धेरै किसिमको आउँछ। अब हामीले धेरै किसिमको देखेको छौँ र हामीले धेरै किसिमको पीडितहरूलाई उहाँहरूको समस्याको समाधान त गरिदिएको छ, कतिपय अब देख्नुभएको पनि होला। उहाँले पनि हाम्रो प्रति हामीले गर्छ है भन्ने एउटा विश्वासले त उहाँ हाम्रोमा जोडिनु भएको हो नि त, भनिहाल्नुभयो।
तपाईँको फोन नम्बर भनिदिनुहोस् न त। अब उहाँले भिडियो हेर्नुभयो, कसैको मान्छे उद्धार गर्नु छ अर्थात् कसैले भनेको टेर्दैन भने तपाईँलाई फोन सम्पर्क गरोस् पीडितले।
अब मैले प्रायः जस्तो मेरो आफ्नो टिकटकमा नम्बर हालेको हुन्छु होइन, र मेरो एउटामा दुइटामा लामा किङ दोङ छ, दोङ दुइटामा चाहिँ मेरो चाहिँ दुइटा आइडी छ।
टिकटकमा के छ हजुरको नाम? लामा किङ दोङ।
र मेरो पर्सनल नम्बर यहीँबाट पनि दिन्छु। अब मैले बोल्दा फेरि टिप्नु नभ्याउला कि भन्ने कुराहरू हो होइन। मेरो चाहिँ 9851354362 हो। यो जुनै बेला मेरोमा वाट्सएप पनि छ, भाइबर पनि छ, इमो पनि छ।
संस्थाको पनि भनिदिनुहोस् न, जो आधिकारिक रूपमा तपाईँ व्यक्ति भन्दा नि संस्था अझ धेरै बलियो छ।
संस्थाको त हामीले त्यहाँ बोर्डमा राखेको छौँ, मैले त्यति कन्ट्याक्ट चाहिँ गरेको छैन। संस्थाको यहाँ बोर्डमा छ, बोर्डमा अब मैले मेरो चाहिँ अब अहिले भिजिटिङ कार्ड बनाउनु दिइरहेको छु मैले। मेरो भिजिटिङ कार्डमा चाहिँ मेरो अफिसको र मेरो पर्सनल नम्बर राखेर चाहिँ बनाउनु दिइरहेको छु।
आफ्नो नाम। अहिले चेलीहरूको जो नेपाल सरकारले समेत निकाल्न नसक्ने देशहरूबाट उद्धार गर्दै गर्दाखेरि कतिको सफल हुनुहुन्छ तपाईँहरू?
सफल चाहिँ जस्तो अहिलेसम्म अब भगवान्को कृपा र हाम्रो उता बसिराख्नु भएको हाम्रो दाजुभाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँको मार्फतबाट पनि हामीलाई चाहिँ धेरै सजिलो भएछ। सरकारले त अब भन्ने सरकारले राम्रो गरेको, अहिलेको सरकार ढल्दै ढल्दैन थियो नि होइन। सरकारको विषयमा नजाउँ, अब जुनै जोगी आयो भने कानै चिरेको भने जस्तो हो। अब अहिलेको पछिल्लो सरकार कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। तर पहिलाको सरकार त जो आयो भने कानै चिरेको, गृहमन्त्री एउटा होइन 10 जना गृहमन्त्री बनेको, सबै पार्टी गृहमन्त्री भएको। अब एउटा अस्ति नै हामीले समातेको एउटा दलालले नि के भने म 26 वर्ष भयो काम गरेको, 26 वर्षमा कति गृहमन्त्री फेरि त होइन, सबै गृहमन्त्री काम त यही त होला नि त होइन। अब भन्नाले अब यस्तो हो, सरकारले मात्र गर्न सक्ने कुराहरू होइन यो, यो हामी मिलेर गर्ने कुराहरू सफल हुन्छ। जुनै ठाउँ भयो भने हामी सफल पार्छौँ। र सकेसम्म म दलालहरूलाई के भन्छ, राम्रो हिसाबले तपाईँहरूले पठाएको चेलीबेटी दाजुभाइ होइन, जो कोही उता अल्पत्र परेछ, समस्यामा परेछ, तपाईँहरूलाई चाहिँ त्यो विषयमा चाहिँ जानकारी पायो भने तपाईँहरूले चाहिँ त्यो तुरुन्त हल गर्नुतिर लाग्नुहोस् होइन। यदि हल गर्नु भएन, हाम्रो फोन आएर हामीले फोन गर्दा पनि तपाईँहरूले अटेरी गरेर बस्छ भने तपाईँहरूलाई बाटोमा अब घाँटीमा समातेर घिसा घोरठाङ गरेर लिएर आएको छ नि, अब चाहिँ डोरीले बाँधेर खुट्टामा घिसाएर लिएर आउने हामीले।
दिदी, अब तपाईँको छेउमा बसेर जो व्यक्तिले यति आँट दिनुभएको छ नि, अब तपाईँ दलाललाई सम्झिनुहुन्छ यति बेला के भन्नुहुन्छ ती दलाललाई?
हजुर।
तपाईँको फोन उठाएको छैन।
दलाललाई त अब सम्झिन त मलाई त सम्झिने होइन, छेउमा भए भए कुट्थे जस्तो नि रिस उठ्छ कि दलाललाई। किनकि अब लगिसकेपछि मान्छेको छोरी चेलीहरू लगिसकेपछि काम दिन सक्नुपर्छ उनीहरूले, कम्पनीमा भन्नुपर्छ उनीहरूले, हो कि भन्नु न, कम्पनीमा भन्नुपर्छ। अब उनीहरू लगिसकेपछि कम्पनीमा जिम्मा लगाइदिइसकेपछि बास सिद्धियो। अब त्यो अब घरको मान्छेले किनेर लगिसकेपछि त्यो एजेन्टलाई पैसा पाउँछ नि त, घरको मान्छेले नलगेसम्म नपाउने रहेछ। घरको मान्छेले किनेर लगेपछि एजेन्टलाई पैसा पाउँछ। अनि जब त्यो घरको मान्छेले लगिसकेपछि किनेर लगेपछि अनि जुन अब हामी त अब काम गर्न गइहालिन्छ, गइसकेपछि अनि कम्पनीमा पैसा लिन आउने रहेछ कि उसको नाफा फाइदा पैसाहरू त्यसरी लिन आउने रहेछ। जस्तै अब त्यो पैसा लिएको जस्तै गरी चेलीबेटीलाई पनि हेर्न सक्नुपर्छ। घरमा अब दुःख सुख अब कस्तो परेको छ त्यहाँनिर, त्यो घरमा अब कसरी खाना दिएको छ कि छैन, सुत्नु समयमा दिएको छ कि छैन, त्यो उनीहरूले पनि बुझ्नुपर्छ। घरको मान्छेसँग पनि कन्ट्याक्ट गर्नुपर्छ उनीहरूले, कम्पनीमा पनि कन्ट्याक्ट गर्नुपर्छ उनीहरूले, आफ्नो मान्छे दिइसकेपछि त्यस्तो गर्नुपर्छ। त्यो गर्दैन कि एजेन्टहरूले गर्दैन, बास पैसा लिएपछि सक्यो, होस् या नहोस्।
अब के भन्नुहुन्छ तपाईँ जस्ता धेरै चेलीहरू अझै पनि अल्पत्र हुनुहुन्छ, उहाँ नेपाल आउने तयारी पनि होला, कतिपयले कसरी जोडिन सक्छ यो संस्थासँग, यो यति विश्वासिलो मान्छेसँग कसरी भेट्न सकिन्छ भनिरह होला, तपाईँले जोडिएको अनुभव के छ त्यो अलिकति भनिदिनुहोस्।
मैले त यही टिकटकमै हेरेर नै आश गरेर कन्ट्याक्ट गरेको हो। अनि एक त मेरो ज्वाइँले पनि सपोर्ट दिनुभयो मलाई, नम्बरहरू दिनुभयो, अनि त्यही भएर पनि मैले अलिकति आश राखेर कन्ट्याक्ट गरेर यहाँसम्म आइपुगेको छु। तपाईँहरू पनि दिदीबहिनीहरू पनि टिकटकहरू हेर्नुहोस्, अब फेसबुकहरूमा नि हाल्नुभएको छ दाइहरूले, फेसबुकहरूमा नि हेर्नुहोस्, युट्युब सबैमा हाल्नुभएको छ, हेर्नुहोस्।
युट्युब, फेसबुक, टिकटक।
टिकटकमा हेरिसकेपछि फेसबुकहरू पनि हेर्न मिल्छ नि त, त्योहरू पनि हेर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्। समस्या धेरैजनालाई समस्या परेको हुन्छ कि, तर पनि सहेर बसेको हुन्छ कि विदेशमा धेरैलाई समस्या परेको हुन्छ, हेर्नुहोस्।
चेलीबेटीहरूलाई केही भन्नुहुन्छ तपाईँ जस्तो पीडितहरूलाई?
म जस्तो पीडितहरूलाई अब त्यही हो, अब
हिम्मत नहार्नु, एक दिन निक्लिँदो रहेछ।
हजुर हिम्मत नहार्नु, एक दिन न एक दिन सफल हुन्छ। कन्ट्याक्ट गर्नु, एक दिन न एक दिन सफल हुन्छ। सकेसम्म घरको काममा नजानु, अब दुःख सुख भनेको यस्तै हो, बरु नेपालमै जे जस्तो गरेर भए पनि खान सकिन्छ, आफ्नो बालबच्चा साथमा हुन्छ, धेरै खाने ठाउँमा बरु थोरै, मिठो खाने ठाउँमा बरु नमिठो खाएर भने छाक टार्ने, भोक टार्ने गरेर बस्नुहोला भन्न चाहन्छु म चाहिँ।
संस्थालाई के भन्नुहुन्छ?
संस्थालाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु म, किनकि अब ढिलै भयो नि म पनि उद्धार भएँ, धेरैजना दिदीबहिनीहरू नि उद्धार हुनुभयो होइन। अनि म धेरै धेरै नै धन्यवाद भन्न चाहन्छु संस्थाहरूलाई।
राजु सर, हामी भिडियोको अन्त्यमा छौँ। सम्पूर्ण जो यति बेला अल्पत्र रहेकाहरूले तपाईँहरूसँग सम्पर्क गर्ने अरू आधारहरू के छ? फेसबुक, टिकटक र युट्युब बाहेक अरू केही छ कि, अथवा संस्थाले कसरी उद्धार गरिरहेको छ छोटोमा भनिदिनुहोस्।
अब हाम्रो माध्यम भनेको चाहिँ अब तपाईँहरू जस्तो यहाँ धेरै विभिन्न मिडियाहरू आउनुभएछ होइन, उहाँ मार्फत पनि हामीसँग सम्पर्कमा आउनु सकिन्छ होइन। हाम्रो भनेको त्यो हो, फेसबुक, टिकटक पेजहरू नै हो हामीले गर्ने नै भएको। र अर्को माध्यम भनेको उहाँहरू दिदीबहिनीहरू जस्ताले चाहिँ अब कसैले पीडामा बसेछ भने उहाँहरू मार्फत पनि कोही कोही त जोडिन आउँछ नि त, तपाईँ उद्धार भएको रहेछ, तपाईँबाट पनि अब पहल गरिदिनु पऱ्यो भन्ने कुराबाट उहाँसँग जोडेर पनि आउनु सकिन्छ नि त।
के के प्रमाण चाहिन्छ यो भोलि उद्धार गर्नको लागि?
प्रमाण भनेको त मेन कुरा हाम्रो निवेदन, हाम्रोमा निवेदन दिनलाई स्वयं आफ्नो मान्छे हुनुपर्छ। यहाँ फेरि एउटा चाहिँ पहिला कस्तो आएको थियो भने एउटा चाहिँ अब जबरजस्ती बिहा गर्नुपर्छ भन्ने एउटा चाहिँ मान्छेहरू निवेदन दिएको थियो। कोही कोही ठाउँमा बिउरोमा मिति फुपूको छोरी, हाम्रोमा मित बहिनी, लास्टमा जुन हाम्रो चेलीसँग कुरा गर्दा ऊ आउनु नचाहेको र उसले चाहिँ जबरजस्ती निकाल्न खोजेको, उहाँले चाहिँ बिहा गर्छु भनेर जबरजस्ती गरिरहेको भन्ने कुरामा हामी निवेदन पर्छ। हामी त्यस्तो निवेदन चाहिँ अहिले लिँदैनौँ। हामीले उहाँको स्वयं आफ्नो मान्छे हुनुपर्छ, नागरिक हुनुपर्छ, नाता खोलेकोहरू प्रमाणहरू हुनुपर्छ र एजेन्टको नामहरू, नम्बरहरू, सकेसम्म फोटोहरू भयो भने हाम्रो गोप्य राखेर चाहिँ हामीले सहजीकरण।
गोप्य राख्ने ती कुराहरू।
अब कोही कोही अब एजेन्ट पनि हुन्छ, राम्रो काम सहजीकरण गरेर एजेन्ट भन्न पऱ्यो, पठाए पनि होइन, उता आफूले पठाएको जिम्मेवारी लिएर चाहिँ निकाल्नेलाई चाहिँ एजेन्टले भन्नुपर्छ र पठाएर चाहिँ वास्ता नगर्नेलाई चाहिँ दलाल भनिन्छ होइन। त्यस्तोहरूले राम्रो हिसाबले गऱ्यो भने ठिक छ, अब गरेन भने उनीहरू सरला। र अर्को एउटा यो मेन पावरको विषयमा पनि एउटा सानो कुरा गर्न चाहेँ मैले। विभाग हाम्रो श्रम विभागमा पनि हाम्रो श्रम विभागहरू पनि अलिकति त्यहाँ धेरै चुप छ कि अलि चुहावटै छ भनौँ न। त्यो भित्र पनि मेन पावरहरूले चाहिँ अलिकति उनीहरूको सोचमा चाहिँ हामीले चाहिँ विभागमा यो गरिरहेको छ त्यो गरिरहेको छ भन्ने गरेको हुन्छ। र यो जुन पनि मेन पावरहरूले पनि धेरै हाम्रो नेपाली दाजुभाइलाई फसाएको छ, जुन एजेन्ट मार्फत, जुन त्यो एजेन्टहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूसँग यो एजेन्ट काम गर्ने केही लाइसेन्स प्राप्त पनि होइन तपाईँहरू होइन, कसैको घरको दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ लोभ लालच देखाएर एउटा काम होइन अर्को काममा लिएर पैसा ठगी धन्दा पनि नगर्नु होला। भोलि तपाईँहरू एजेन्टहरूलाई पनि हामीले यो जुन केटी बेच्ने एजेन्ट मात्रै होइन, हामी नेपाली दाजुभाइ बेच्ने एजेन्ट हो त्यो पैसा लिएर ठग गर्ने एजेन्टहरूलाई पनि हामीले खोजिरहेका छौँ। कुनै बस हामीले समात्न पऱ्यो भने त बाटोमा घिसारिन्छ, अहिले विचार गर्नु होला तपाईँहरूले। हाम्रो कुनै पनि नेपाली दाजुभाइलाई तपाईँले ठगी धन्दा गरेर चाहिँ कहिले पनि नगर्नु होला, यो भन्न चाहन्छु।
हस्
र सम्पूर्ण मिडियालाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।